दिजु नमस्कार, आराम हुनुहुन्छ?
हजुर हस् हजुर ठिक छ।
पछिल्लो समयमा देशमा दुखद घटनाहरू अत्याधिक रूपमा बढिरहेको छ। जेनजी आन्दोलनमा 75-76 जनाले ज्यान गुमाइसक्नुभयो। त्यो हुँदाहुँदै पछिल्लो समयमा दोस्रो रेखा थापा भनेर चर्चित टिकटकर आचल नाथले पनि आफ्नै कोठामा नचिनेको अपरिचित व्यक्तिले आगो लगाएर उहाँको चाहिँ पेट्रोल छर्केर चाहिँ उहाँलाई दुर्घटना बनाइयो, आगो लगाइयो, जलाइयो।
हजुर
त्यसपछि उहाँको चाहिँ उपचारको क्रममा निधन भयो। यो खबर थाहा पाउनुभयो होला।
हजुर।
यो खबरलाई कसरी हेर्नु भएको छ? पछिल्लो अन्तरिम सरकार गठन भइसके पछाडि झन् सुरक्षाहरू कमजोर हुँदै गएको त होइन?
कस्तो भने उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। अब हामीले त त्योभन्दा अरू केही गर्नै सक्दैनौँ। उहाँको निधन भइसकेको छ, बचाउन कोसिस अवश्य पनि गरिएको थियो हस्पिटलसम्म लगेर, तर उहाँको लेखेको नै यति रहेछ। र यस्तो व्यक्तिलाई जसले उहाँलाई जुन पेट्रोल खन्याएर आगो लगाइएको छ, यो त दुईजनालाई पक्री पनि सकेको छ। यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय अवश्य पनि दिनुपर्छ। र दिनदहाडै यहाँ अहिले लुटपाट पनि त्यतिकै बढेको छ र ज्यानको सुरक्षा पनि अहिले धेरैको हातमा लिएर हिँड्नु परेको छ। यहाँ जुनसुकै बेला जुन जसलाई पनि मार्नलाई यहाँ खसी बोका काट्या भन्दा पनि इजी तरिकाले मार्ने भइरहेछ। पुलिस प्रशासन कमजोर अवश्य नै देखिएको छ अहिले यो पिरियडमा। झन् यो जुन अन्तरिम सरकार आयो यसले गर्दा कस्तो भने पुलिस प्रशासनको भवनहरू पनि जलेको अवस्थामा र उहाँहरू बस्ने अस्तव्यस्त, उहाँले कुनै काम गर्न पनि सिस्टममा जान पनि पाउनु भएको छैन। त्यसैले गर्दा पनि यो बढेको होला। तर अब अहिले बिस्तारै रूपमा विस्थापित हुँदै हुनुहुन्छ, उहाँहरू आफ्नै कार्यालयमा विस्थापित हुँदै हुनुहुन्छ। त्यसैले गर्दा अब सुरक्षा बल मजबुत हुन्छ होला र अवश्य पनि यी हत्याराले कारबाही हुनैपर्छ।
हजुरले त्यसो भन्दै गर्दा अहिले पछिल्लो समयमा बलात्कारहरूका घटना नै अत्याधिक रूपमा बढिरहेका छन्।
हजुर
यो घटना पनि प्रेम प्रस्ताव, प्रेमकै कारण चाहिँ यति उग्र रूप लियो भन्ने कुरा छ। अहिले छोरा मान्छेहरू किन यति साह्रो छाडा दुष्ट भएका हुन् कि के हो?
हेर्नुहोस्, एकदमै म चाहिँ छोरा मान्छेलाई मात्रै दोष लाउन चाहन्न। छोरी मान्छेहरू हामी भाइरल हुनको नाममा नाङ्गिदिन्छौँ, हाम्रो देखाउन नहुने अङ्ग देखाइदिन्छौँ। पुरुष दाजुभाइहरू आइमाईहरू आगो हो भने पुरुष दाजुभाइहरू घिउ हो। आगोले घिउ देखेपछि अवश्य पनि पग्लिन्छ, यसलाई दुई मत छैन। त लेडिज मान्छे भएर लेडिजको दुश्मन बनिस् भन्नु होला, यो गलत हो। हामी सचिन जरुरी छ, सबभन्दा पहिला लेडिज सचिन जरुरी छ। हामीले आफ्नो आमा बाउले दिएको संस्कार हाम्रो जोगाउनु पर्ने चिज, देखाउन नहुने चिज देखाउनु हुँदैन। योसम्म हामी बस्नुपर्छ है, यतिसम्म हामी चाहिँ मजबुत हुनुपर्छ भन्ने त्यो हामी छोडिदिउँ। हामी भाइरलको नाउँमा नि हरेक अङ्ग देखाउने, हरेक छाडा बोल्ने र हामी लभ गर्छौँ र सबभन्दा पहिला नाङ्गिदिन्छौँ, यो नै गलत हो। लभ गर्दैमा नाङ्गिने, जब हामी लास्ट इन्डिङ भनेको सेक्स हो, तर सेक्सको लागि भनेर पहिल्यै हामी लभ गर्न नपाई सेक्स नगरौँ। जब हामी श्रीमान श्रीमतीसम्म पुग्ने र हामी जीवन साथी जीवनभर साथ दिने भएपछि मात्रै सेक्सतिर जाउँ। प्लिज म चाहिँ यो गर्छु, हत्तरपत्त भएर हामी सेक्सुअल रिलेसनमा बसेपछि, किनभने केटा मान्छे हो, चाखिसकेपछि उसलाई त्योबाट अगाइसकेपछि अर्को नयाँ खोज्ने इच्छा जागरण हुन्छ। त्यसैले गर्दा यो प्रविधि हामीले बन्द गरौँ र दिनदहाडै, किनभने हाम्रो छोरीहरू बढी मारिएका छन्। सेक्स भइसकेपछि उसको इज्जत गइसकेको हुन्छ, बाबुआमाबाट पनि अपहेलित भइसकेको हुन्छ, अनि लास्टको इन्डिङ के भन्दा मर्ने र मार्ने। त्यसैले गर्दा यो आएको हो अहिले, यसलाई चाहिँ हामीले पूर्ण रूपमा बन्द गर्नुपर्छ।
हुर्केकी छोरी 22-23 वर्षकी आँचल आज चाहिँ जलेर खरानी भइन् भनौँ, उनको सास गयो।
हजुर
त्यो दसैँ कुरिरहेका काठमाडौँबाट जाने छोरी उहाँ गाउँमा कुरिरहेका बाआमालाई आज कति चोट पर्यो होला दिदी? थोरै त्यो कुरा हजुरले मनन गरिदिनुहोस्।
त्यो त हेर्नुहोस्, एउटा छोरछोरी, त्यो छोरछोरी गुमाउने आमालाई मात्र, आमा बाउलाई मात्रै थाहा हुन्छ त्यो छोराछोरी गुमाउनेको पीडा कति हुन्छ भनेर।
बा आमालाई अनि बुवा आमालाई थोरै भावनात्मक सन्देश दिनुहोस्।
दसैँ भन्दा नि आफ्नो छोराछोरी, दसैँ त अर्को वर्ष आउँछ, रमाउला खुसी होला, छोरी जिउँदै भए त अर्को वर्ष पनि दसैँ आउँथ्यो नि। तर हेर्नुहोस् कहिल्यै नआउने गरी त्यो जाँदा त त्यो बाउआमाको त्यो के भन्नु, म त स्तब्ध हुन्छु यो कुराले, किनभने एउटा छोरछोरी गुमाएको पीडा भोगेको मान्छे हुँ म पनि।
त्यही त
त्यसैले गर्दा छोरछोरी गुमाउँदीको पीडा कति हुन्छ भन्ने कुरा त मैले जस्तो कसैले फिल गर्नै सक्दैन।
बिचरा उहाँको त अझ युरोपको भिसा पनि लागेको भन्ने थियो मान्छेको।
रोमानियाको भिसा लाग्यो भने मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ, तर विडम्बना हेर्नुहोस् आफ्नो लेखेको जति छ त्यति। त्योभन्दा पनि जसले यस्तो व्यक्तिलाई मार्न कोसिस गरेको छ, यो व्यक्तिलाई पनि मैले त्यही भएर नि मैले सरकारलाई बारम्बार भन्छु, तपाईँ म्याडम तपाईँ पनि राजनीतितिर छिर्नुहोस्, तपाईँ यस्तो आवाज उठाउनुहुन्छ गर्नुहोस् भने म भने नि, मैले कानुन मन्त्री पाएँ भने नि यो बलात्कार गर्ने मान्छेहरू छन् नि, यी बलात्कार गर्ने मान्छेको बलात्कार गर्ने चिजै एउटाको काटेर कानुन त्यस्तो ल्याउने हो भने भोलिदेखि हाम्रा छोरीहरू बलात्कृतै हुँदैन र ज्यान मार्ने सम्बन्ध जाँदैनन्। त्यही भएर त हरेक कुरामा संशोधन गर्नुपर्छ, कानुन नै संशोधन गर्ने बेला भइसकेको छ।
भनेपछि यिनीहरूलाई चाहिँ त्यो हत्यारालाई चाहिँ हजुरको चाहिँ ठ्याक्कै सजाय भन्दा के रहने भयो?
मैले त सबभन्दा पहिला टुँडिखेलमा लिएर आएर सबभन्दा पहिला उसलाई पनि फाँसीको सजाय दिउँ। भोलिदेखि नै अरू छोराछोरी मार्न, अरू बाबुआमा मार्न र अरू मान्छे मार्न यस्ता मान्छे अघि जाउँ, ओहो मैले मारेँ भने त मलाई पनि मार्छन् है टुँडिखेलमा राखेर भनेर डर हुन्छ मान्छेलाई। र आफू जसलाई पनि आफूलाई मर्न डर हुन्छ। भूकम्प आयो भने सबभन्दा पहिला नि हामी किन दौडिन्छौँ? हाम्रो श्रीमानसँगै सुतेको श्रीमान, माया प्रेम गाँसेको श्रीमानलाई आफ्नै काखा आफैले जन्म दिए छोराछोरीलाई छोडेर नि आफू त हतनपत्त दौडिन्छौँ। आफ्नो ज्यानभन्दा त्यति प्यारो हुन्छ। त्यसैले गर्दा नि यस्तो कानुन आयो भने भोलिदेखि मर्ने र मार्ने कम हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हुन्छ दिदी, दुःखका कुरा गर्दा गर्दै थोरै सुखको कुरातिर जाउँ।
हजुर हजुर
हुन त देश शोकमा डुबेको अवस्था छ। हजुरले कयौँ पटक सम्झाउँदै आउनुभएको, कहिले गाली गर्दै आउनुभएको, कहिले माया गर्दै आउनुभएको एलिजे र आयुषको जोडीको चर्चा पनि अहिले पछिल्लो समयमा आएको छ।
हजुर
आयुषको जन्मदिनमा एलिजेले लगभग 4 करोड नेपाली पर्ने गाडी एलिजेलाई के अरे आयुषलाई उपहार दिनु, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। हेर्नु, सम्पत्ति भएपछि जसले जे दिँदा नि हुन्छ। मसँग सम्पत्ति छ भने मेरो सम्पत्ति मेरै श्रीमानको, मेरो श्रीमानको सम्पत्ति मेरै हो। सामाजिक सञ्जालमा देखाउने आफ्नो पाटो छ। मेरो नि बुढाले मलाई अस्ति 80,000 दिएको तपाईँकै सामाजिक सञ्जालबाट देखाएको थिएँ। भएको एउटै हो, एउटा सामाजिक सञ्जालमा देखाइएको मात्रै हो। माया प्रेम भने नि सानो चिज दिए पनि, एउटा पुस्तकारी मात्र मुखमा हालिदिए पनि त्यो गिफ्ट नै हो। 5 करोडको दिए पनि गिफ्टै हो। आखिर गिफ्ट गिफ्ट नै हो। यो माया प्रेम साटासाट गरिएको मात्रै हो।
भनेपछि यसलाई चाहिँ हामीले यहाँभन्दा अगाडि गाली गलौज गरेको चाहिँ काम देखिएन नि, किनभने देशभित्रको पैसा देशभित्रै लगानी भयो।
हजुर।
यो चाहिएको भएदेखि त एलिजे जमालीले यो पैसा पाकिस्तानी लगेर युज पनि गर्न, दुबई लगेर युज गर्न सक्नुहुन्थ्यो होला। आखिर आमालाई बाहिर राखेर भयो भने 4 करोड गाडी त चढे, यो विषय त अलि राम्रो पनि होइन कि फेरि।
होइन, जस्तो भने नि आमा बाउ भने जिउँदा भगवान हो। म बारम्बार भन्छु, अरू भगवानको पूजा गर्नै पर्दैन, बाउआमाको पूजा गर्यो भने त्यो जस्तो राम्रो केही पनि हुँदैन। छोराछोरीको उन्नत प्रगति यति हुन्छ कि आमा बाउ भने निस्वार्थ भावनामा सेवा गर्छ। दुई चारवटा आमा बाउ छोराछोरी विशेष होलान्, तर सबै आमा बाउ त्यस्ता हुँदैनन्। आमा बाउ भने जिउँदो भगवान हो, उहाँहरूको सेवा गर्यो भने झन् एलिजे र आयुषलाई झन् उन्नति र प्रगति हुन्थ्यो। जेसुकै होस्, उहाँहरूको आन्तरिक कुरा हो। उहाँहरू पनि आमाले के भन्नुभएको छ, छोरा जति रिस भए पनि भोलि आमालाई केही भयो भने त्यही आयुष दौडेर जान्छन् र आयुषलाई अलिकति घाउ चोट लाग्यो भने त्यही आमा रुँदै र कराउँदै गरी आइपुग्छिन्। त्यसैले गर्दा पारिवारिकमा जानुभन्दा पनि उहाँहरूको उन्नत प्रगति भइरहेछ, त्यसमै राम्रो
भनेपछि यो गाडी किनेको अवसरमा आयुष एलिजेको जोडीलाई हजुरले बधाई भन्न चाहनुहुन्न?
होइन। बधाई त उहाँहरू हेर्नुहोस्, त्यति गाडी मात्रै होइन, उहाँहरूले त घर पनि किनिसक्नु भएको छ। गाडी त एउटा सामान्य हो, केही छैन। उहाँहरूले हामी नेपाली जनताहरूले माया गरेर उहाँहरूलाई गिफ्ट दिएकोबाट गर्नुभएको छ, उहाँले सहयोग पनि गर्नुभएको छ, त्यसलाई पनि
भने पछाडि टिकटकलाई सही सदुपयोग गर्नाले उहाँहरूले प्रगति गर्नु भएन।
एकदम सही सदुपयोग। त्योभन्दा नि उहाँहरूले आफ्नो बडी देखाएर पनि होइन, आफू नाङ्गिएर पनि होइन, कसैलाई गाली गरेर पनि होइन, कसैलाई माया गरेर पनि होइन, नेपाली मान्छेको मन मुटुलाई जितेर उहाँहरूले गिफ्ट पाउनुभयो। हामीले स्वइच्छाले दिएको गिफ्ट हो, त्यसैले गर्दा यसलाई अन्यथा मान्नु नै पर्दैन।
यो भन्दै गर्दा टिकटकमा छाडा दृश्य देखाउने, उभिने, फोटो देखाउने, तस्बिर बेच्ने, शरीर बेच्नेहरूलाई आयुष एलिजेको तर्फबाट हजुरको सन्देश दिनुहोस् कि आयुष एलिजेलाई हेरेर चाहिँ काम गर्नुहोस्, सहयोग गर्नुहोस् भन्दा थोरै सन्देश दिनुहोस् त हाम्रो मिडिया मार्फत।
होइन, यो सन्देश त म बारम्बार भन्छु। हेर्नुहोस्, आफू भाइरलको नाउँमा र पैसालाई आफ्नो इज्जत न, पैसा कमाउनु सकिन्छ, इज्जत कमाउनु कहिले सकिँदैन। तपाईँले टिकटकमा नाङ्गेर बढी आफ्नो देखाएर पैसा कमाउनुहुन्छ, तर यो त्यो टिकटकमा नाङ्गेर देखे ठु नकचरी आइमै भनेर दर्जा लाग्छ। तपाईँ 5 करोडको गाडी किनेर चढ्नुहोस्, तर तपाईँको इज्जत नि 5 पैसाको जति हुँदैन। बरु राम्रो मुखले हाँसेर नमस्कार गरेर तपाईँ आफ्नो सदबाटोमा हिँड्नुहुन्छ भने वाउ कस्तो संस्कारी मान्छे रहेछ, हेर्नुहोस् त साइकलै चढेर हिँडिरहेछ तर कति इज्जतका साथ हिँडिरहेछ भन्दा यसमा इज्जतै बढ्छ।
ठिक छ दिदी। अझ त्यहाँभन्दा पछिल्लो समय एउटा भिडियो चाहिँ हजुरले कोमल ओली चिन्नुहुन्छ नि गायिका, यो पछिल्लो जेनजी आन्दोलनमा उहाँको घर पनि ताकी ताकी चाहिँ उहाँको रेस्टुरेन्ट, उहाँको घर पनि जलाइयो।
हजुर, एकदम चिन्छु। हजुर हजुर।
उहाँ मिडियामा आएर रुनु भएको थियो कि दुःख गरेको सम्पत्तिको यति माया हुँदो रहेछ, म त केही गरेको थिइनँ, म माथि किन यस्तो आइलाग्यो भन्नुभयो कि कमल ओलीको रेस्टुरेन्ट घरै जलाउनु पर्ने अवस्था थियो त जेनजी।
हेर्नुहोस् त, कमल ओलीको मात्रै होइन, हाम्रो सिंहदरबारले के गरेको थियो? सिंहदरबार बस्ने गिद्धहरूले पो त चुसेका थिए त, सिंहदरबारले चुसेको थियो र सांसद भवनले के गरेको थियो? भवनमा बस्ने दुई चारवटा झारपातले गर्दा पो हामीलाई पिरेको थियो। त्यसैले गर्दा नि यो टार्गेटमा परेको हो।
कोमल ओलीलाई सहानुभूतिका शब्द, सहानुभूतिको शब्दहरू दिनुहोस्।
उहाँले गरेको वक्तव्य
यति बेला कोमल ओली पीडामा हुनुहुन्छ, हुन त सारा नेपाली पीडा छ।
होइन, पीडामा हेर्नुहोस् त, पीडा त मान्छेलाई, तपाईँलाई त घर जलेको मात्रै पीडा छ, तपाईँको घर त भोलि बनाउन सक्नुहुन्छ म्याडम, तर हाम्रा 76 जनाको आमा बाउको काख रित्तिएको छ, उहाँहरू कति रोइरहनु भएको छ, उहाँहरूलाई देख्नु भएको छ त? तपाईँले आफ्नो आँसु देख्नुभयो, आफ्नो भवन जलेको देख्नुभयो, तर बाउ आमाको छोराछोरी जलेको देख्नुभयो त? तपाईँकै सरकार थियो म्याडम, तपाईँहरूकै सरकारलाई खबरदारी गर्न सक्नुहुन्थ्यो, छोराछोरी मार्नु हुँदैन भन्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले त्यो बेला आवाज उठाउनुभयो त अहिले आएर आँसुको धारा, किनभने तपाईँको भवन जलेको छ, आँसुको धारा बग्यो, तर हाम्रा छोराछोरीको काख रित्तिएको काखमा तपाईँहरूले भरिदिन सक्नुहुन्छ त? त्यो छोराछोरी लिएर आएर हामीलाई दिन सक्नुहुन्छ त? तपाईँको भवन त 2-4 वर्षमा बन्ला, हाम्रा छोराछोरी 2-4 वर्षमा आउँछन् त? यसलाई पनि बुझ्नु पर्यो। तपाईँको सरकार तपाईँकै थियो, तपाईँले त्यस बेला सम्झाउन सक्नुहुन्थ्यो, तर आज आएर तपाईँहरूको रोदन, खरानीको टिका लाएर हाम्रो प्रधानमन्त्रीज्यूको श्रीमतीले खरानीको टिका लाएर भावुक भएको दृश्य देख्दा चाहिँ अचम्म लाग्यो। छोराछोरी मार्दा चाहिँ उहाँहरूले एक शब्द सन्देश दिएन, बिचराहरू मरे मार्नु हुँदैन थियो भनेर उहाँहरूको कतैबाट आएन, बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको उहाँहरूले कामना गर्नुभयो, तर आफ्नै मात्रै हेर्नु हुँदो रहेछ भन्ने त यहीँबाट झलक्क झल्क्यो नि त। एउटा महिला रोएको त मैले विस गरेको होइन, महिलाको दुश्मन बन्न खोजेको होइन, एउटा महिला रोएकोदेखि त कता कता चित्त त दुख्छ, तर उहाँहरूले पनि सम्झाउनु पर्थ्यो आफ्नो पार्टीको मान्छेहरूलाई।
अग्रपङ्क्ति होइन, यो भन्दै गर्दा त जब केपी ओली थोरै राजनीतिक विषय जोडी एउटा मात्रै प्रश्न गर्छु म।
हजुर हजुर
केपी ओली जब भाडाको घरमा बस्नुभयो, उहाँ जनतासँग भन्दा उहाँसँग जनता धेरै आत्तिएको देखियो कि जनता भेट्ने लर्को छ, हामी जनता कहिले सुध्रिने?
हजुर हजुर,
उहाँले न एउटा सम्बोधन गर्न भ्याउनु भएको छ, उहाँको कार्यकर्ताहरू लस्करे घरैभरि, त्यो भाडाका घरैभरि त्यो टोलमै आतङ्क भयो भन्ने कुरा पनि आयो। हामी आखिर त जनता अहिले पनि सुध्रिएको छैनौँ नि दिदी।
एकदम हामी पार्टीमा लागेको जनता होइन, मासु भातमा बिक्ने झोले झाम्टेहरू गएर त्यति नमस्ते नगरे त दसैँ कसरी मनाउने? स्वास्नी छोरानी पाल्नै पऱ्यो, खसी काटेर खानै पऱ्यो, अनि जानु पऱ्यो नि त। बा दसैँ आयो भनेर त बाउसँग त शरणमा पर्न जानु पऱ्यो नि। कमाइ नहुने छोरछोरीले गर्ने नै यही हो, उहाँहरू मात्रै जानुभयो, अरू नेपाली जनता जानुभएको होइन।
त्यही त, त्यहाँ अलिकति भिड देखिएको थियो र ठिक छ।
हजुर
अब दसैँ पछिल्लो समयमा अलिकति खर्चिलो भड्किलो महँगो पनि छ, अब घाँटी हेरेर हाड निल्न पर्ने अवस्था पनि छ।
हजुर, एकदम नै, हजुर,
अब धेरै मासु खान पर्छ भन्ने, दक्षिणा घचक्क दिनुपर्छ भन्ने, यसमा हजुरको मान्यता के रहन्छ?
एकदम नै गलत हो। हेर्नुहोस्, आशीर्वाद दिने हो, पैसाको लागि टिका लाउने होइन। हामीलाई पुर्खाले के सिकाएको छ भने अग्रज मान्छेको आशीर्वाद लिने हो, आशीर्वाद नै हाम्रो सर्वेसर्वा हो। 5 रुपियाँ भए पनि दक्षिणै हो, 5000 दिए पनि दक्षिणै हो। आफ्नो गच्छे अनुसार दिनुहोस्, तडक भडक नगर्नुहोस्। मैले अघि नै पनि भने मासु खाँदैमा ठुलो मान्छे हुने होइन, हामी सधैँ खाइरहेको मासु पहिला जस्तो नपाउने होइन, 1 किलो लिएर आएर दसैँ मनाउन सकिन्छ। सबभन्दा पहिला खुसी हेर्नुहोस्, देशै रोएको बेला कसरी खुसी हुने, यो दसैँ त अर्को वर्ष आएर रमाउला, तर हाम्रा यत्रा 76 जनाका आमा बाउको आँसुको धारा बगिरहेछ खोला बगेको जस्तो। यो बेलामा हामीलाई दसैँ मनाउने भन्दा पनि देश रोएको बेलामा हामी संयमित तरिकाले दसैँ मनाउँ, हर्ष उल्लासका साथ मनाउँ, सीमित खर्च गरौँ, सीमित तरिकाले रमाउँ, बस।
ठिक छ। हजुरले यो दसैँ मनाउनुहुन्छ कि मनाउनुहुन्न? देश रोइरहेको भनिरहनु भएको छ, धेरैजनाले अहिले दसैँको टिको हामी लगाउँदैनौँ भन्नुभएको छ, हजुरको के छ दिदी?
कस्तो हुन्छ भने दसैँको लगाइरहेको टिका छोड्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। हाम्रो सासू ससुराले हामीलाई त्यो टिका लगाइरहेको छोडेको कि घरमा जुठो पर्नु पर्यो, नत्र दसैँको टिका छोड्नु हुँदैन भन्ने चलन छ। हामी घरको दसैँको टिका चाहिँ अवश्य पनि लगाउँछौँ। त्यसपछि अन्त जाने, अरू मान्छेहरूको आशीर्वाद लिन जाने, रमाइलो गर्न जाने, घुम्न जाने, कहिले नगरकोट कहिले कता, अब काठमाडौँमा बसेका मान्छेको कुरा गर्दैछु मैले, गर्ने गरिन्थ्यो। अब यो पालि चाहिँ एकदम टोटल रूपमा, किनभने देश रोएको छ, देश रोएको भन्दा नि हामी नै रोएका छौँ। हाम्रा छोराछोरी यतिका जनाले रगतको धारा बगाएर गएका छन्, त्यसमाथि पनि हेर्नुहोस् हस्पिटलको बेडमा कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन, हाम्रा छोराछोरी छटपटाइरहेछन्। त्यही अलिकति दसैँको खर्च बचाएर आफ्नो छोराछोरी हस्पिटलमा भएका छोराछोरीको मलमपट्टिमा लगाउन चाहिँ एकदम नै प्रयत्न हुनेछु।
हुन्छ दिदी, हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट हजुर लगायत हजुरको परिवारलाई विजयादशमीको धेरै धेरै शुभकामना छ। साथै हामी धर्मकर्म सहकारीमा छौँ र धर्मकर्म सहकारीको सम्पूर्ण कार्य समितिलाई पनि शुभकामना दिँदै हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। अन्त्यमा केही भन्नु छ भने दुईटा शब्द राखिदिनुहोस् अनि छुट्टिन्छौँ।
2082 सालको बडा दसैँको उपलक्ष्यमा स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने मेरो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई र मिडियाकर्मी मेरा साथीभाइहरू, तपाईँहरूलाई पनि दसैँको मङ्गलमय शुभकामना। उत्तर उत्तर प्रगति हुँदै जाओस्, देशले उन्नति र समुन्नतितिर जाओस्, देश दुर्घटनामा पर्न नपरोस्, देशले सधैँ राम्रो गति लियोस्, जुन अन्तरिम सरकार बनेको छ त्यसको उन्नति र प्रगति गरेर देशलाई उन्नति र प्रगतितिर लगोस्, यही भन्न चाहन्छु। र हाम्रो काटमार भन्दा पनि देश बचाउने अभियानमा लागौँ, सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिदी।
हस्।